दर्शक नमस्कार, तपाईँले यति बेला हामीलाई लेकसाइड टिभी नेपाल र 84 मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। अहिले फ्रेममा धर्ती माता देख्न सक्नुहुन्छ र धर्ती माता अहिले एउटा ठुलो विशाल शिलामा उभिनु भएको छ र यहाँ हामी ठ्याक्कै अहिले बुटोलको तिनाउ नदीमा छौँ र यहाँनिर चाहिँ धर्ती माताले 44 दिन तपस्या गर्नुभएको ठाउँ, ज्ञान आर्जन गर्नुभएको ठाउँ हो। र आज हामीले यहाँ देखाउनेछौँ, यहाँ अब यो शिला देखेपछि के होला, यहाँ कस्तो चमत्कार भएको होला अथवा अचम्मको चिज के भयो होला माताले तपस्या गरेपछि भन्ने कुरा हुन्छ। किनकि तपाईँले उहाँको घरको भिडियोहरू पनि हेर्नु भएको छ, उहाँ घरको छेउमा रहेको एउटा रुखको जुन चमत्कारिक विषयहरू बताउनु भएको थियो। यस लगत्तै विभिन्न विषयमा रहेर कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ मातालाई स्वागत गर्न चाहन्छु। स्वागत छ माता।
धन्यवाद, नमस्कार। 84 मिडिया लेकसाइड टिभी लाई धन्यवाद दिन चाहन्छु र साथसाथ सम्पूर्ण आमा बुवा दाजुभाइ सम्पूर्णलाई नमस्कार र कोटी कोटी प्रणाम भन्न चाहन्छु।
अब हामी यो तपाईँले 44 दिन तपस्या गरेको ठाउँमा छौँ, यो विषयमा जानकारी दिँदाखेरि यहाँ कसरी आउनुभयो मातालाई? ठ्याक्कै यहीँ नै यहाँनिर नै तिनाउ नदीको ठ्याक्कै यो बिचमा आएर तपस्या गर्नुपर्छ भनेर कसरी आयो, कसरी पठाउनु भयो भगवान्ले?
म त्यतिखेर गीतको सिलसिलामा पहिला योभन्दा पहिले मलाई तपस्या ठाउँ ठाउँ लगेर ठाउँ ठाउँ एउटा पागल स्वरूप गराएर लिएर हिँड्नुभएको थियो। त्यसपछि केही समयपछि लिन आउँछु भनेर बुटोलको यो सिद्ध बाबा भनेर चिन्नुहुन्छ नि हजुरले, सिद्ध बाबामा लगेर हरेक चिजहरू त सबै भन्न मिल्दैन, त्यो भन्ने दिनको समयमा पनि भन्छु।
हजुर हजुर।
अनि त्यसपछि केही समयपछि लिन आउँछु, यतिले मात्र हुँदैन भनेर भनेको कारणले गर्दाखेरि म योगी कुटी, अहिले जोगी कुटी पनि भन्छन्, खास त्यहाँ योगी कुटी हो। योगी कुटीमा त्यहाँ मेरो माइली आमा माइलो बुवा हुनुहुन्थ्यो। त्यहाँ बस्दाखेरि एउटा हातमा खुकुरी एउटा हातमा चर लिएर स्वयं गौमाता आएर बोल्नुभएको थियो। गौमाता पनि कस्तो बोल्नुभएको थियो भने अरूले देख्दा गाईको रूपमा मलाई आदि गाई आदि आदि मान्छेको स्वरूप देखाउनु भएको थियो। जस्तै गाईको यो कुमकुम हुन्छ नि, यो उस अगाडिपट्टिको यो भाग, त्यहाँबाट मान्छेको एउटा आमाको स्वरूपमा देखिनु भएको थियो र हिन गङ्गामा तैँले गरेका कर्म कुकर्महरू हरेक छन्, तिनीहरूलाई हामीले असत्यहरू सबै नाश गरेर सत्य दिनको लागि हामीले लिएर जान्छौँ भनेर स्वस्थानी पूर्णिमाको दिन एक हातमा खुकुरी एक हातमा चर लिएर आएर यही रहमा ल्याएर डुबाएर हैन, सायद भगवान विष्णु नै देखेर अनि मलाई केही चिज दिएर सबै सबै पञ्चले देख्ने गरेर नै मेरो हातमा फुल जस्तै पैसा अक्षता हैन लिएर हातबाट चढाउने बेलामा ध्वजाहरू पैसा हातमा राखिदिनु भयो, फुल अनि अक्षता अनि ध्वजा यस्तो गराएर लिएर पुरा सिद्ध बाबातिर लिएर गएको देखाउनु भयो सबैलाई। अनि मलाई यही गङ्गाबाट नै काँचो कपडा दिएर अनि एक महिनासम्म स्वस्थानीको पूर्णिमाको दिनदेखिबाट मलाई यहीँ नै रातो कपडा लाएर लिएर हिँड्नुभयो। लिएर हिँडिसकेपछि म उल्टे सुल्टे गर्दै कहिले छातीले घिर्सेर कहिले उल्टे हिँडेर कहिले सुल्टे हिँडेर मलाई यहाँ लिएर आउनुभएको थियो। मैले कसैलाई मार्न कसैलाई काट्न भनेर मैले खुकुरी एउटा तरबार लिएर हिँडेको होइन, आफ्नो सुरक्षाको लागि लिएर हिँडेको। थाहा छ तपाईँहरूलाई यो कली छ, कलीमा कस्ता कस्ता मान्छे छन् तपाईँहरूलाई पनि थाहा छ। एउटी नारीलाई काँडाको बार हुन्छ तपाईँहरूलाई पनि थाहा छ। काँडाको बारलाई वारेर अथवा खोलेर हिँड्दाखेरि कति गाह्रो हुन्छ त्यो तपाईँहरूलाई भोग्नेलाई थाहा छ कि पर्नेलाई थाहा छ भने जस्तै त्यसरी हिँडेको थिएँ। अनि यहाँबाट जोगीकुटी लगेर 7 दिनसम्म ओभा पसाल्नुभयो। अनि 3 दिनसम्म उ गराउनु भयो। 3 दिनसम्म भिक्षाको रूपमा 184 घरमा भिक्षा मगाउनु भयो। अनि रुखमुनि लगेर शिक्षा दिनुभयो। अनि स्वयं भगवान विष्णु आएर नै शिक्षा दिनुभएको थियो। त्यसपछि एक वर्षपछिको स्वस्थानीमा पहिला स्वस्थानीको सुरुबाट अन्त्य हुँदा बाजागाजा गरेर सुरुवात हुँदाखेरि यहाँ आएँ, फेरि लास्ट हुँदाखेरि पनि बाजागाजासहित यहाँ मैले गङ्गाजीमा सबैले देख्ने गरेर चमत्कार भगवान विष्णुले देखाउनु भएको थियो।
अब तपाईँ यति ठुलो यो शिलामा हुनुहुन्छ, यहाँ त धेरै छन्, अब दर्शकले बुझ्ने अनुसार यो ठुलो ढुङ्गा भनौँ मैले होइन, यहाँ धेरै छन्।
हजुर हजुर,
तपाईँ ठ्याक्कै यसमै यहाँनिर नै आएर बस्नुपर्छ भनेर भगवान्ले अथवा भगवान् भित्रबाट दिनुभयो कि तपाईँ आफै रोज्नुभयो कि के भयो ठ्याक्कै यसमै आएर बस्नुपर्छ भन्ने?
होइन स्वयं लिन आएर आएको हो नि। म त थाहा छ कन्ने ढुङ्गो यहाँबाट ल हेर्नु 2 मिनट 1 मिनट पनि छैन जानलाई। त्यो कन्ने ढुङ्गामा वर्षेनी एकजना केटा अथवा केटी खान्छ, ऊ त्यहीँ चाहिँ छ। त्यो योभन्दा ठुलो शिला छ, तपाईँले पछाडि फर्केर नै हेर्न सक्नुहुन्छ। त्यो कन्ने ढुङ्गामा राति साँझ परेपछि नै सुमुल्तै उठेर हिँड्छ होइन। त्यस्तो हुँदाखेरि पनि सबै मान्छेहरू वर्षेनी मान्छे खायो भनेको सबैलाई थाहा छ होइन। अनि मलाई यहाँ स्वयं हिँड हिँड भनेर अनि लिएर भन्छन् नि मान्छेले, ए फल्ने यस्तो फल्नु उस्तो भन्छन् नि, जुन दिन जुनले भोगेछ जसले गरेछ नि त्यसैलाई थाहा हुन्छ। र स्वयं कन्ने ढुङ्गाले त्यहाँ वर्षेनी एउटा केटा एउटा केटी खान्छ होइन। त्यहाँबाट यहाँ लिएर राख्नु पनि मान्छेले भन्छन् नि एउटा खुकुरी एउटा तरबार लिएर हिँड्नु, एउटा चर लिएर हिँड्नु पनि आफ्नो सुरक्षाको लागि लिएर हिँड्नु भएको थियो। त्यो हतियार भइसकेपछि यहाँ कस्तो कस्तो हिँड्दो रहेछ नि, यिनी शिलाबाट मैले मान्छे बनेर हिँडेको देखेँ है। जसले भोग्यो नि त्यसैलाई थाहा हुन्छ, यो शिलाबाट मान्छे बनेर हिँडेको देखेँ। अनि यही पछाडिको शिलामा ब्राह्मणदेखिबाट गुरुङ मगरहरूदेखिबाट हरेक मान्छेहरूलाई यहाँ परीक्षा लिनुभयो। हरेक मान्छेहरूले देख्ने गरेर शिलाबाट एउटा केटी मान्छे बनेर अनि यहाँबाट त्यो शिला मान्छेले श्राप परेको भन्छन् नि, मैले त यो के देखेँ भने यो शिलाबाट मान्छे देखेँ हेर्नुहोस् है। अनि मान्छे देखेर अनि यतातिर लिएर गएको मैले देखेँ। अरे यहीँबाट बासुकी नाग, अहिले त यहाँ पानी सुकेछ होइन, यो पानीको खोलो उहाँसम्म थियो खोलामा। अनिखेरि मैले त खोलो भनेर भने, म पहिलाको अब गाउँघरमा हुर्केको, अहिले त नदी गङ्गा माता भनेर भनिन्छ। अब मान्छेलाई जसले सिकायो जब पढेर सिकिने रहेछ होइन। यहाँ यति गङ्गाहरू उहाँसम्म हुँदाखेरि यहाँ स्वयं यत्रो नाग आएर स्वयं त्यही नागबाट सर माथि निस्केर अनि पुरा पन्जै पन्जा मुखै मुख भएको नागले यहाँ दर्शन दिनुभएको हेर्नुहोस्। अनि म यो शिलामा तपस्या गर्दाखेरि श्री स्वस्थानीको व्रतकथा सबै नेपालमा लगभग नेपालमा स्वस्थानी व्रतकथाको एक महिनासम्म म यो शिलामा बसेँ कि मैले सर्व देखेर आज मैले अनुभव के भन्छु भने मान्छेले भन्छ नि त ठुलो म ठुलो, संसारमा धनको घमण्ड के, वास्तवमा केही नै रहन्छ। मैले भने नि, मैले देखेर भने आज प्रत्यक्ष निहुरो मुसा आएर नमस्कार गरेर यहाँ प्रत्यक्ष दिन स्वस्थानीको एक महिना व्रतकथा हुन्छ। एक महिनामा लगभग 24-25 दिन त यहाँ आएर निहुरो मुसाले ढोगेको है। अनि यहाँ गाई गोरु बाछा यहाँ झर्ने ठाउँै छैन। यहाँका गोलपाराका समितिदेखिबाट सबैले भन्नुभयो कि यहाँ कसको गाई आयो, कसको गोरु आयो, कसरी यहाँ आयो भनेर स्वयं आमा आमा भनेर त यहाँ काँचो कपडा दोछाएर उहाँबाट आएकी थिएँ, म यहाँ बसेको थिएँ। यहाँ आमा आमा भनेर ती गौमाता रोएर अनि मसँग आएर हुक्का हुक्काएर छाती यहाँ काँधामा हैन गौमाताको टाउको राखेर बर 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 रोएको सबै पञ्चाले देखेका थिए। चमत्कार त्यहीँ भयो हेर्नुहोस् हैन। अनि फेरि यहाँ नागले आएर स्वयं पानीबाट फेरि नाग आएर नागले यस्तो गरेर दर्शन दिएको सबैले देखेका हुन् हैन। अहिले आएर त ए विष्णुलाई घाटासम्म पुर्याउन पनि बाध्य बनाए, माथिसम्म बनाउने पनि बाध्य बनाए हैन। र मान्छेले घृणा पनि गरे, सत्य पनि के हो भनेर बुझ्न चाहेनन्। मलाई स्वयं पृथ्वीबाट गौमाता आएर दर्शन दिएको ठाउँ यहाँ, त्यहाँबाट गौमाता प्रकट भएकी हुन् है। आज हृदय पोल्छ है। नारीलाई चरित्रहीनको नारी भन्छन् नि, चरित्रहीन कसले बनायो? नारीले नै बनाइन् चरित्रहीन कि पुरुषले बनायो? भगवान श्री कृष्णले पनि 16,000 गोपिनी भन्छन्, 16,800 गोपिनी पनि भन्छन्, 16,000 1600 गोपिनी पनि भन्छन्, 1600 पनि गोपिनी भन्छन्। जति नारी थिए नि ती नारीलाई त पनि उद्धार गरेर हैन ती नारीलाई भनौँ न, हजुर जस्ता पुरुषहरूले कतिले वेश्याको रूपमा गन्नेका नारीहरूलाई पनि एउटा भगवान् श्रीकृष्णले उद्धार गरेर आफ्नो रूप दिएर उहाँलाई राधा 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 रानी भनेर गोपेनी भनेर देखिएको छ नि, हैन? त्यही भएर महाभारत पनि युद्ध किन भएको थियो? त्यही नारीले गर्दाखेरि, नारीको कारणले गर्दाखेरि पनि युद्ध भएको थियो भने नेपालमा पनि 10 वर्ष युद्ध भएर हरेक मान्छे मर्नुको कारण पनि के हो त? नारीबाट खेल बनेको थियो है। आज भन्छन् नि मान्छेले त ठुलो म ठुलो, वास्तवमा यो सास जाँदा मलाई भन्छौ नि तिमीहरूले होइन, मसँगबाट मैले भन्छु आज असोजको दुर्गा लागेपछि मलाई एउटा भात खान दिनुभएको छैन है। भात नखाएपछि माघको 1 गतेबाट तैँले इतिहास दे, बाँच्ने बाँच्ने छन्, मर्नेलाई गङ्गा नै उत्पन्न भएर जल र थल नै गराएर लिएर जान्छु भन्नुभयो। अब आफूले कर्तव्य के हो, सत्य के हो, असत्य के हो, हिजो यिनै भक्तले आमा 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 पनि भन्थे र यिनै भक्तले पनि त बिग्रेकी नारी भन्न पनि पुग्दा रहेछन् है। त्यस कारणले गर्दा सत्य बुझ। मलाई एउटा अन्न नखाएर भगवान्ले सबैको सामु कहिले चरित्रहीन देखाउने, कहिले वेश्याको रूप देखाउने, कहिले छोराछोरीको रूप देखाउने, कहिले विधवाको रूप देखाउने, के हो त? भगवान्को खेल हो कि अथवा यिनी मान्छेहरूले अघि बढ्छ भनेर भनेको हो कि? समाजमा बुझेर अब तपाईँले व्याख्या गर्नुहोस्। मैले यहाँ देखेको स्वयं ओम नमः भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय भनेर भनिन्छ नि, स्वयं भगवतीलाई र भावतलाई साँची राखेर ओम नमः भगवते, ओम भनेको शिव शक्ति स्वरूप, भगवती भनेको दुर्गाको स्वरूप, भावलाई हृदयबाट भाव राखेर संसारमा रोज्दा रोज्दा हरेक तीर्थ खोला नाला वन जङ्गल आदि हुरी सबै सहेर नदीको किनार किनार हुँदै वनको जङ्गल जङ्गलमा गएर बल्ल भावतले के थियो जब भाव पसेर, त्यही नै भावत हो। भावत भनेको को हो त? उनी श्रीकृष्ण भन्छन् नि, उनै विष्णु अवतार श्रीकृष्णको स्वरूप हो भनेर भन्छन् है। मानिसले बुझ, म तिमीहरूको अगाडि नपाउँ त त खोलाले बगाउँछ है। मैले तिमीहरूको अगाडि धन कमाउन नसके पनि एउटा ज्ञान त हासिल गरेको छु बाबु हो। हाम्रो नेपाल एउटा रानीको राज्य भनेर भन्थे नि, एउटा हाम्रो देश एउटा छाडा छोडिदिएको गाई बाख्रा जस्तो भएको छ, न संस्कार छ। नारीले पहिला पहिला मठ मन्दिरमा जाँदाखेरि एउटा साडी गुन्नो चोलोमा एउटा शिरमा रुमाल राखेर बल्ल पूजा गर्थे। पुरुषले पूजा गर्दाखेरि, पूजा आराधना गर्दाखेरि यहाँ कुममा रुमाल राखेर मात्र गर्नुपर्छ। त्यो थाहा छ तपाईँहरूलाई? थाहा छैन। फल्नीले यसो गरी, फल्नीले यसो गरी, मेरो देखा सिकेट गर्नको लागि र मेरो ज्ञान हासिल गर्नको लागि मसँग तुलना नगर बाबु। मसँग तुलना गर्नु त एक फेर मृत्यु हुनपर्छ। जस्तै गङ्गाको बिचमा लगेर, रको बिचमा लगेर ढुङ्गामाथि पछारेर हैन, जब रगतले नुहाएर निस्केको नारी हो म, बुझ्यौ? आज मैले किन भनिनँ कस्तो रहेछ यो संसार, कस्तो रहेछ चरित्र भनेर बुझ्नको लागि नै मैले कसैलाई भने थाहा छ। यही ठाउँमा आएर आमा भनेर कौवाले बोलाउने, यही ठाउँमा कुकुर आएर मान्छेको स्वरूप बनेर बोलाउने हैन, जनावरले पनि मान्छेको स्वरूप बनेर बोलाउँदो रहेछ त है। यस्ता यस्ता कुरा बुझ कि मैले यिनी शिलाहरूमा पनि हेर, म यहाँ मात्र होइन कि तप गरेको, मैले नौगङ्गा नारायणीमा पनि गरेको छु कि त्यहाँ नौगङ्गा नारायणीमा पनि तपस्या गर्दाखेरि त्यहाँ पहिला यो त अहिले समिति हरेक कुरा राखेर त्यहाँ मान्छे जलाउन बन्द गरेको रहेछ। पहिला योभन्दा 47-48 सालमा त्यहाँ मान्छे बनाउने जलाउने घाटमा गएर मलाई तपस्या राखेको पनि तपाईँहरूलाई थाहा छ। त्यतिखेर नारायण भगवान त्यतिखेर लगभग 100-150 जना भक्तहरूले त्यही 55-60 जनाले स्वयं नारायण भगवान प्रकट भएको देख्ने, त्योभन्दा अरूले फेरि नदेख्ने। हेर त्यो त के रहेछ, कर्म र भक्ति रहेछ। मान्छेले कलियुगले ढाको, कलियुग बस्यो, मुखमा कलियुग बस्यो भनेर भन्छन् नि मान्छेले। तर कलियुग त तिमीहरूको मुखमा त सत्य र असत्य त तिमीले सत्य गर न, सत्य त अझै पनि त छ त। रात उनै हुन्, दिन उनै हुन्, भर्खरको जन्म यत्रै बच्चाबाट बाला हुँदै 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 भैँसा आउँछ, भैँसा आउँदा आउँदै चाउरी पर्छ, आफ्नो मासु आफै खाएर बाँदरको सकल जस्तो भएर मर्नु त एक दिन पर्छ। बालै मरेस्, भैँसै मरेस्, गर्भै मरेस्, वृद्धै मरेस् भनेर किन सराप्नु थियो? यही प्रकृतिको हातमा छ। रात पनि प्रकृतिको हातमा छ, दिन पनि प्रकृतिको हातमा छ, सूर्य उदाउनु पनि प्रकृतिको हातमा छ, सूर्य अस्ताउनु पनि प्रकृतिको हातमा छ, हावा पानी दिनु पनि प्रकृतिको हातमा छ। तिम्रो हातमा के छ? तिम्रो हातमा के छ? हावा एकैछिन भगवान्ले हावा सास फेर्न तिमीहरूलाई बन्द गरेर तिमीहरू मृत्यु योगमा मृत्यु भएर जान्छौ। मलाई भगवान्ले यतिसम्म पढाउनु भयो कि मैले विश्वको कुरा भन्छु, मैले नेपालको मात्र भन्दिनँ। तिमीहरूले क्रिस्चियनले पनि घेर्न आयौ, मुस्लिमले घेर्न आयौ, बुद्धिस्टले घेर्न आयौ, सबैभन्दा सत्यता को देखे त? बुद्धिस्टहरू भिक्षाको रूपमा आए, भिक्षुको रूपमा आए, मुस्लिमहरू कालो कपडा कालो जादुको रूपमा आए, क्रिस्चियनहरू पनि त्यस्तै त शक्तिशाली कि म शक्तिशाली भनेर बुटोलको बिचक्याममा लड्न आए। वास्तवमा तिमीहरू कुनै शक्तिशाली छैनौ बाबु, त्यो त प्रकृतिको हातमा छ। प्रकृतिको हातमा छ। आज म गङ्गाको तिरमा बसेर भन्दैछु कि हिजो महाभारतमा पनि युद्ध गराउन पनि भगवान् श्रीकृष्णले रच्नु भएको थियो नि। सुन्नुहोस्, तपाईँहरूले आज म भनिदिँदैछु, भागवतको कुरा मात्रै मैले लिन्न कि मैले आँखाले देखेको कुरा र सत्य के हो भनेर त्यही चिनाउन चाहन्छु। तपाईँको अगाडि म ठुलो बनेको होइन। महाभारतमा युद्ध गर्दा पनि के थियो? हरेक युद्ध गर्नको लागि श्रीरामको पनि युद्ध थियो, तर त्यो पनि प्राकृतिकमा हार र जित थियो। हार र जित हुँदाखेरि अहिले कलीमा रावणले लेखेका मन्त्रहरू किन पढ्छौ त तिमीहरूले? यति रावण नै अक्तिलो हुन्थ्यो भने रावणले नै लेखेका मृत्युको मन्त्र शक्तिशाली बलशाली भनेर रावणलाई किन मानिन्थ्यो? त्यो पनि त भगवान प्राकृतिकको then लिनमा प्राकृतिकले लडाएको थियो बाबु हो। संसारको खेल, संसारको लीला, भगवान विष्णुको अवतार संसारमा विश्वमा छ। पहिला धर्म पनि हरेक धर्महरू थिएनन्, अहिले मानिसले रचेका हुन् है। सबैभन्दा विष्णुको स्वरूप गङ्गामा बसेर भगवान विष्णु नै उत्पन्न भएको हो भनेर संसारलाई थाहा छ। भगवान विष्णुकै नाभिबाट ब्रह्मा उत्पन्न भएको पनि थाहा छ। कमलको फुल भन्ने, हरेक कुरा भन्ने, यो के हो त? विष्णु अवतार नै संसार रूप हो है। र नारी पहिला पहिला सत्ययुगमा, सुन अर्को कुरा, सत्ययुगमा नारी त्यति हुन्थेनन्। रच्दाखेरि कसले भन्यो? ब्रह्माले रच्दाखेरि नारी एकदम कमजोर छन्, यो नारीलाई किन उत्पन्न गरेको हो भन्दाखेरि नारीलाई कमजोर नसम्झ, नारी शक्तिशाली, नारी विश्वका शक्तिशाली हुन्छन्, यो तिमीले कमजोर नठान भनेर कसले भन्नुभएको थियो? यिनी पनि तिमीहरूले क्वेसन खोज, रहस्य खोजे भेटिन्छ। त्यसपछि कली भनेपछि मान्छेको सत्ता हरायो, ओहो युद्ध गराउन पनि उनै भगवान विष्णुले रचेका हुन् हरेक कुराहरू। यो कुरामा तिमी खेल नठान। अहिले यही समाजमा हेर, हुन त माताले यस्तो किन भनी भनेर भन्नु होला, तर म समाजको कुरा भनिदिन्छु। आज समाजमा घमण्डले, रिसले, मूर्खले आफूलाई खान्छ, बुद्धिले अर्कालाई खान्छ। आज मान्छेले आफ्नो यो समाजमा श्रीमती काटेको देखिएछ होइन, समाजमा श्रीमान काटिएको देखिएछ होइन, समाजमा बाउ काटिएको देखिएछ होइन, समाजमा आमा काटिएको देखिएछ होइन। यो के हो त? हो र यिनै नै रावणको खेती उनीहरूको अंशको रूपले छोएको कारणले गर्दा आफ्नो आमा सत्ययुगमा पनि काटेका थिए, त्रेतायुगमा पनि काटेका थिए, द्वापरमा पनि काटेका थिए, अहिले सत्य कलीमा पनि काटेका छन्। के हो त? ज्ञानको कमीले गर्दा। हेर, यो ज्ञानको कमीले गर्दाखेरि काटेका छन् भने मान्छेहरू अहिले हजारौँ राक्षसको रूपमा निस्किसकेका छन्। यति ननिस्केको भए आफ्नो आमाले जन्म दिएर खाई नखाई एउटा धरतीमा ताते गर्न उसैले सिकाएकी छ।
बोल्न उसैले सिकाएकी छ, खुवाउन उसैले सिकाएकी छ। शिक्षा र दीक्षा पहिलो प्रथम त आमाले दिन गएकी छ भने त्यही आमालाई काट्नलाई अलिकति समाजमा लाज लाग्दैन? त्यही खुनले पोलेर हेर, त्यो खुनले पोलेर तिमीले मुक्ति पाउँदैनौ। पुलिस भनेको को हो? भगवान विष्णुको अवतार हो। आर्मी भनेको को हो? भगवान विष्णुको अवतार हो। सशस्त्र भनेको को हो? महाकाली उनै विष्णुको अवतार हो। र यो देश सतीले सरापेको देश भनेर भन्छौ नि, नराम्रो मात्रै तिमीहरूले लिन्छौ है। सतीले सरापेको भए दुर्गा आमा प्रकट भएर विश्वलाई जितेर आ भनेर खुकुरी किन दिनुभयो? यो तप भूमिमा दुर्गा आमा उत्पन्न भएर संसारलाई जितेर आ भनेर किन खुकुरी दिनुभयो? त्यही भएर आज समाजमा सुधार्न धेरै छ, समाजमा उद्धार गर्न धेरै छ। हेर है, अब मैले तप गरेँ, म भए खाउँला, नभए पानी खाएरै बाँचौँला, म धनको पछि लागेको पनि होइन, लाग्न पनि नपरोस्। मलाई विदेशीले लान्छु भन्दा पनि म विदेशीले लान्छु भन्दा पनि म किन गइनँ? विदेशीले मेरो किताबलाई 3 करोडमा किन्छु भन्दा पनि मैले किन दिइनँ? आज बरु म माइखानी जस्तो भएर हिँडेँ। तर त्यो किताबमा सत्य, म पनि नदी नाला आँधी हुरी पुलिस ब्यारेक राज्य सरकार होइन हरेक लाएर रेसुङ्गामा छातीमाथि यति ठुला ठुला ढुङ्गा छातीमा राखेर हावाले उडाउँदाखेरि राखेर तप गरेको मान्छे हो म पनि। सबैले देखेका छन् नि, तर सबैभन्दा शक्तिशाली बुटोल बिस्क्याम अनि तिनौँ गङ्गा अनि रेसुङ्गा है। तिम्रो सबै तीर्थ धाउ है, तर गुल्मीको रेसुङ्गा धाममा जाँदैनौ भने तिमीहरूको तीर्थ सफल त हुँदैन, यो कुरा जान। त्यही रेसुङ्गामा तपस्या गरेर नरसिंह अवतार ऋषिले तपस्या गरेर श्री दशरथ राजाले पनि तिनलाई लिएर आऊ भनेर विष्णु भगवान प्रकट भएर यज्ञ लाएपछि तिमीलाई पुत्र जन्मिन्छन् भनेर श्री राम जन्मेर बल्ल फेरि पनि ऋषिले ओहो ऋषि आएर तप गरेर हामी जन्मेको रहेछ भने हामी ऋषि भेट्न जानुपर्छ भन्दाखेरि घना घोरमा जङ्गलमा पनि ऋषिलाई भेट्न भनेर श्रीराम जानुभएको थियो, श्रीकृष्ण जानुभएको थियो है। त्यही ठाउँमा लक्ष्मीनारायण होइन, त्यहाँ बाउ छोरा तपस्या गरेका थिए। श्रृङ्गी ऋषि भनेर तपाईँहरूले किताबमा पुस्तकमा पनि हेर्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँहरूले गया जानुहोस्, काशी जानुहोस्, मुक्तिनाथ जानुहोस्, जहाँ जानुहोस्, रेसुङ्गाको धाममा गएर जब राम कुवाको जल खानुहुन्न तपाईँको तीर्थ सफलतै हुँदैन। विश्वलाई भन्दै ठोकेर यो कुरा है। हाम्रो रेसुङ्गा भनेको यति धार्मिक शक्ति। रेसुङ्गा कि रेसुङ्गा अरे जोगीथुम कि भगवती माता त शिलाबाट कन्या बनेर आएर मेरो आँखाको ज्योतिमा पसेर स्वयं संसारकी आमा बन भनेर उहाँले दिएको शक्ति हो। पहिला त म त यस्ता ठुला ठुला रुखमा गएर चप्काउनुहुन्थ्यो, यस्ता यस्ता शिलामा ल्याएर चप्काउनुहुन्थ्यो। यसमा ल हेर अँधेरी रात लाग्दा हेर बाबु, मलाई त ठिक छ, उतातिर आएर ल पूर्वका आए, पश्चिमका आए, उत्तरका आए, दक्षिणका आए, को कोलाई लिएर आउनु भयो? भगवान्को खेल हो, मेरो खेल के थाहा, मैले त बोलाउन त सक्दिनँ, मैले पैसा दिन नि सक्दिनँ, तर भगवान्ले ल्याएर तप राख्नुभयो है। मैले भने कि कसैलाई नागको रूपमा राख्नुभएको छ, कसैलाई बाघको रूपमा राख्नुभएको छ, कसैलाई शिला स्वरूप राख्नुभएको छ। यहाँ अर्यालको गोत्र के अरे अर्यालको थरबाट एउटा ब्राह्मण, उनले पनि त्यो शिला तपस्या गरेको ठाउँबाट एउटा नारी उत्पन्न भएर उँभो लागेको देखेको हो। कल्पना गुरुङबाट तपस्या लाग्दा नाग बनेर देखेको है। कल्पना गुरुङ भनेको गुरुङको जात जाति हुनुहुन्छ। गुरुङ भनेर अहिले वास्तवमा भन्यो भने जात वास्तवमा नरहेछ है। मैले कसरी देखेँ भन्दा यो नदी नालामा हरेक शिलाबाट खेतको माटोबाट मैले नारी उत्पन्न भएर पुरुष उत्पन्न भएर हरेक देखाएको कारणले गर्दा ओहो मलाई के भन्नुभयो भने यो तिम्रोबाट तिमीबाट नेपालबाट लीला बन्नेछ र पुरुषमा कति घृणा हुँदो रहेछ, नारीमा कति घृणा हुँदो रहेछ, पुरुषबाट कसरी युद्ध हुने रहेछ, पुरुषबाट कसरी मित्रता हुँदो रहेछ र पुरुषबाट कस्तो सङ्घर्ष हुँदो रहेछ भनेर कहाँ देखाउनु भयो त? बुटोलको बिस्क्यामको स्वामीबाट है। त्यही भएर म कुनैलाई श्रीमानको रूपमा आउनुहुन्छ, भाइको रूपमा आउनुहुन्छ, दाइको रूपमा आउनुहुन्छ, बुवाको रूपमा आउनुहुन्छ, आमाको रूपमा आउनुहुन्छ, बहिनीको रूपमा आउनुहुन्छ, कसको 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 कस्तो रूप आउँछ भने उहाँबाट थाहा छ। तपाईँले ध्यान गर्नुहोस्, कर्म गर्नुहोस्, कर्म गरेपछि तपाईँले सत्य ज्ञान देख्नुहुन्छ। नत्र भने मैले यिनै भाइहरूले भ्याएसम्म मैले गजडीको स्कुलमा स्वयं सरस्वती प्रकट भएको भने त्यो ठाउँ पनि देखाउने छु। र सत्य बुझ्नुहोस्। अब हामीले के रहेछ नेपालमा मैले तप गरेँ नि, तर उहाँले आएर लिएर जानुभएको। जस्तै ऋषिहरूले हिजो हजारौँ ऋषिले तपस्या गरेर उहाँले गर्नुपर्छ भनेर गरेको र मलाई स्वयं आएर लिएर तपस्या गरेको शक्ति अब संसारले चिन्न पर्छ। म भन्छु नि, मुस्लिममा पनि कुराहरू तपाईँहरूलाई भन्छु नि, कालो कपडाले मुख ढाकेर नारीहरूलाई किन लिएर हिँड्छन् थाहा तपाईँहरूलाई? थाहा? मुस्लिम नारीहरूमा मुख ढाकेर पुरुषहरूले लिएर हिँड्नुको कारण के हो? शक्तिशाली बने, अब कसैको नजरबाट अघि पुरुषको नजरमा हेर्न नसकुन् र यिनीहरूलाई सकेसम्म दबाउनु पर्छ भनेर नारीलाई कालो कपडाले मुख ढाकेर नजर ढाकिदिएको, यो बुझ्नुहोस् है। त्यही भएर नारी सत्य शक्तिशाली छन्। भनौँ न, रावण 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 भन्छन्, ब्राह्मण जाति भनेर भन्थे होइन, राम राम भन्थे, क्षेत्रीयमा पर्छ भन्थे, तर जात पनि तीर्थयुगमा बनाइएको र सती पर्दा पनि तीर्थयुगमा मेटिएको है। त्यही भएर पहिला राणा शासन धनीलाई कसैलाई शासन थिएन, गरिबलाई मात्र शासन थियो। अहिले त्यही राणा युगको अहिले राणा शासन चल्दैछ। अहिले धनीलाई, पैसा पेल्नेलाई कानुन छैन, गरिब जसले केही गर्न सक्दैन त्यसलाई मात्रै कानुन छ। त्यही भएर सत्यता हेर, कानुन पनि भगवान् श्रीकृष्णले सिकाउने हो र कानुन पनि भगवान् विष्णुले सिकाउने हो। विष्णु नै 12 अवतार, 12 अवतार को त हेर त, भगवान् विष्णुका हरेक रूप छन्। भगवान् विष्णुकै अङ्गबाट नारी उत्पन्न हुनुभएको थियो, पुरुष उत्पन्न हुनुभएको थियो। यो कुराहरू ख्याल गरेर सत्य के हो भनेर संसारले चिन भन्न चाहन्छु।
अब माता हामी अन्तिम अन्तिममा छौँ। तपाईँले जस्तै रेसुङ्गामा तपस्या गर्नुभयो, नारायण नदीमा गर्नुभयो, बेस क्याम्पमा, अनि धेरै धेरै ठाउँमा पनि गर्नुभएको छ। रेसुङ्गामा त हामी पनि गइसकेका थियौँ, पुराना भिडियोहरू हेरे पनि थाहा पाइन्छ। जस्तै यहाँ र त्यहाँ गर्दाखेरिको फरक चाहिँ के हुँदो रहेछ, अथवा यहाँको शक्ति त्योभन्दा अलिक फरक छ कि अथवा अर्कै पाउनुभयो कि यहाँको अनुभूति, जस्तै यहाँ भक्तहरू आउँदाखेरि के भन्नुहुन्छ तपाईँलाई?
अब यहाँ ध्यान गरेर स्वयं कर्म गर्नुभयो भने स्वयं विष्णु भगवान उत्पन्न भएर नै दर्शन दिनुहुन्छ है, नाग नै उत्पन्न भएर दर्शन दिनुहुन्छ। यहाँ अब जस्तै इन्डिया ठुला ठुला ऋषि हुनुहुन्छ, ठुला ठुला माता हुनुहुन्छ होइन, सबैले ध्यान गरेर हेर्नु न, स्वयं भगवान विष्णु नै प्रकट भएर दर्शन दिनुहुन्छ अनि गङ्गा माता प्रकट भएर दिनुहुन्छ। जस्तै सुपमा मैले बत्ती बालेर बगाउने बेला त उँधो जाने हो नि, ऊतिर गएको सबैले देखेको हो के है। त्यही भएर गङ्गा मातामा यसरी भगवान विष्णु नै प्रकट भएर देखिनुहुन्छ है। अनि गङ्गाबाट सेतो साडी लाएर नै स्वयं सुमुल्ते आउनुहुन्छ, यो कुरा पनि हेर्नुहोस् है। कन्याको रूप पनि आउनुहुन्छ र साडी लाएर पनि उत्पन्न भएर आउनुहुन्छ गङ्गामा आउँदा है। तीर्थ जानको लागि मान्छे किन जान्छन् त? नारायण नारायण भनेर भन्छन् नि। नारायण कर्म गरेर स्वयं वैकुण्ठ धाम, नर्क पनि धाम, स्वर्ग पनि धाम भने जस्तै स्वयं सत्य गरेर आउनुहोस् त, यिनै शिलाबाट पनि मनुष्य बनेर देखाइदिनुहुन्छ। यो कुरा बुझ्नु होला। बिस्क्यामको रुखमुनि फेरि चलेका गाडीहरू रोकिने, त्यहाँ आएर नढोगेसम्म तिनी गाडी पनि चलेनन्, स्टार्ट त बन्दै गरिदिनुहुन्थ्यो होइन। अनि फेरि त्यहाँ नढोगेसम्म मान्छेहरूले मेन रोडबाटै टिपेर फालिदिनुहुन्थ्यो होइन।
अनि शक्ति भनेको उहाँको शक्ति सत्यको, तीर्थको, द्वापरको, कलीको भन्छ नि, आफू कर्म गर, कर्म गरिसकेपछि शक्ति उत्पन्न हरेक ठाउँबाट हुँदो रहेछ। जस्तै रेसुङ के अरे बुटोलको बिस्क्यामबाट स्वयं रुखैबाट स्वयं यति यति दारी भएको है, यति यति दारी भएको, सुमुल्तै यहाँ फेटा बाँधेको है।